भरतपुर महानगरपालिकालाई बालबालिका मैत्री सहर भनेर घोषणा गरिसकिएको छ। बालमैत्री सहरमा बालबालिकाले प्राप्त गर्नुपर्ने आधारभूत अधिकारको सुनिश्चितता गराइएको हुन्छ। भरतपुर महानगरपालिकाको कुल जनसङ्ख्याको करिब 16% हिस्सा ओगट्ने बालबालिकाका लागि सार्वजनिक यातायातका साधन भने अझै पनि बालबालिका मैत्री हुन सकेका छैनन्।
ठुलो बसहरूमा चाहिँ दिन्छन्, अब भित्रभित्र जाने लोकलमा त दिँदैनन्। सानातिना यो म्याजिकहरूमा भयो यिनीहरूमा चाहिँ राखिने ठाउँ चाहिँ दिन्छन्। दिन त सबै चाहिँ मै बसौँ मै मात्रै अर्कालाई के मतलब भएर भन्ने भावनाका मान्छे धेरै भएको हुनाले चाहिँ झट्टै सुविधा चाहिँ बच्चाले चाहिँ पाउँदैनन्।
एक्लै हिँड्दैनन्, त्यस हिसाबले सुरक्षित हुन्छन्, त्यो कुरा छ। बच्चाको लागि त केही हेरिएकै छैन, किन अभिभावकसित हिँडेका छन्। उनीहरूलाई जो सिँढी होचो अग्लो सिट कस्तो भन्ने कुरा केही पनि छैन। उनीहरू अभिभावकका काखमा बस्छन्, अभिभावक नै आश्रय गर्छन्। अब बच्चाका लागि त खोइ त्यो केही देखिएको छैन सुविधा।
लामो तथा छोटो जुनसुकै दूरीमा यात्रा गर्दा बालबालिकाले अधिकांश समयमा शास्ति बेहोर्नु परेको हुन्छ। अधिकांश सार्वजनिक बसहरूमा बच्चा उक्लन सक्ने गरी ढोकामा सिँढी राखिएको पाइँदैन। त्यस्तै क्षमताभन्दा बढी यात्रु चढाएर यात्रा गराइने प्रवृत्तिले पनि बालबालिका जोखिममा पर्ने गरेका छन्। कुनै एउटा सार्वजनिक गाडीको ढोकाबाट भित्र छिरेपछि सिट पनि बालबालिका मैत्री नहुँदा बालबालिकाहरूले धेरै अप्ठ्यारोको सामना गर्नु परेको छ। त्यसैगरी सार्वजनिक सवारी साधनमा महिला र वृद्ध वृद्धालाई जस्तो बालबालिकाका लागि पनि आरक्षण सिटको व्यवस्था नहुँदा बालबालिका असुरक्षित रूपले यात्रा गर्न बाध्य हुने गरेका छन्। आमा बुबाको काखमा बसी यात्रा गर्ने बालबालिकालाई केही सहज भए पनि सार्वजनिक यातायातका साधनमा आमा वा बाबुले उभिएर यात्रा गर्ने अवस्था आएको खण्डमा बालबच्चालाई कहाँ राख्ने भन्ने कुराले ठूलो चिन्ता थप्न सक्छ। महानगरमा गुड्ने स्कुल बसहरू बालमैत्री भए पनि सार्वजनिक यातायातका साधनमा सो व्यवस्था लागू भइसकेको छैन। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रहरी नायब निरीक्षक कृष्णज्यू ठकुरी।
साना बालबालिका आफ्नो चाहिँ अभिभावकसँगै हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ उहाँको काखमा बस्ने राख्ने कुराहरू हुन्छ अथवा उहाँसँगै अर्को सिट उहाँले रिजर्भ गरेर पनि राख्न सक्नुहुन्छ। तर चाहिँ बालबालिकाको लागि चाहिँ जस्तै बस चढ्दा ओर्लिँदाखेरि अलिकति उक्लिने ओर्लिने सिँढीहरू चाहिँ अलि अल्गो भएको कारणले गर्दाखेरि कति दुर्घटनाहरू पनि भएको छ। स्कुल बसलाई विद्यार्थीहरूलाई राख्ने सिटको प्रबन्ध मिलाउने कुराहरू, जस्तै अब धेरै विद्यार्थी खचाखच भएको अवस्थामा जस्तै सानो प्राइमेरी लेभलमा चाहिँ पढ्ने विद्यार्थीहरू चाहिँ दुईजना ठुलो मान्छे बस्ने ठाउँमा उहाँहरू तिनजनासम्म बस्न सक्नुहुन्छ। तिनजना सहज तरिकाले उहाँले चाहिँ राख्न सक्नुहुन्छ र उहाँ अट्नु पनि हुन्छ। स्कुल बसहरूमा त धेरै जसोमा चाहिँ व्यवस्था भएकै छ। अन्य सार्वजनिक भाडाका चाहिँ सवारी साधनहरूमा चाहिँ त्यो चाहिँ अलिकति पाइएको छैन। अब यातायात व्यवसायीहरूसँग रिक्वेस्ट गरेर उक्लिने सिँढीको लागि थप्नको लागि पनि हामीले चाहिँ पहल गर्नुपर्ने हुन्छ।
बालमैत्री सहरमा हुनुपर्ने गुणहरूमा बालमैत्री यातायातका साधन पनि पर्दछन्। महानगरपालिका, यातायात व्यवसायी, प्रहरी र नागरिक सबै मिलेर यातायातका क्षेत्रमा पनि बालमैत्री वातावरणको सृजना गर्नुपर्ने देखिएको छ।